सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै खुसीको खबर, हजुर सबैजना चिन्तामा हुनुहुन्थ्यो नानी हराइसकेपछि। चितवन कालिका नगरपालिकाकी इन्जिनियरिङ पढ्दै गरेकी हामी सबैको एउटा गौरव, तपाई हामी सबैको छोरी बहिनी, हाम्रो घरको एउटा गौरव स्नेहा लामिछाने फेला पर्नुभयो, अहिले भेटिनु भएको छ। हाँसिदिनुहोस् त। एकदमै आज परिवार कति चिन्तामा हुनुहुन्थ्यो, सिङ्गो समाज चिन्तामा हुनुहुन्थ्यो। जसले हाम्रो खोजीको प्रयासमा साथ दिनुभयो, एउटा प्रयासलाई सफल बनाउन जुट्नुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। नानी भेटिएको खबर धेरैले त थाहा पाउनु भएको छ, तर यसरी नानीसँग कुरा कसैले थाहा पाउनु भएको छैन। म नानीसँग केही कुराकानी गर्न आज नानीसँग छु काठमाडौँमा। नमस्कार, हजुरको नाम स्नेहा, स्नेहा लामिछाने।
हजुर,
हजुर कहाँ पढ्नुहुन्छ अरे?
सगरमाथा इन्जिनियरिङ।
सगरमाथा इन्जिनियरिङ कलेजमा इन्जिनियरिङ पढ्दै हुनुहुन्छ।
हजुर, फर्स्ट।
अहिले कुन फर्स्ट सेमेस्टर। ल, राम्रोसँग पढ्नु। अनि हजुर कति गतेदेखि सम्पर्क बिनु हुनुभयो याद छ? 19 गतेदेखि घरबाट हिँड्नु भएको रहेछ। कसरी सम्पर्क बिनु हुनुभयो? भएको केही थियो अरू त्यस्तो हजुरलाई नराम्रो कोही कतैबाट कसरी केही गरेर अप्ठ्यारो भएर हो र?
होइन, त्यो जान्छु भनेर निस्केकै होइन घरबाट। अब पढ्न धेरै थियो अनि कलेज जान्छु पास्ट क्वेसन लिन भनेर कलेज जान लाग्यो।
अलि नजिक ल्याइदिनुहोस्।
बाटोमा कलेज बन्द रहेछ भनेर थाहा पाएँ। अनि त्यसपछि आज पशुपति जान्छु भनेर अनि त्यही बस काटेँ अनि पशुपति गएँ। अनि पशुपतिमा बसेँ दिनभरि, 3 बजीसम्म बसेँ। अनि त्यसपछि अनि घर जान्छु भनेर अनि 3 बजे निस्केँ। अनि यता बस पार्कतिर आइपुगेको थिएँ। अनि अचानक पो भयो, अनि घर जानु मन लागेन अनि झरेँ त्यहीँ। अनि त्यत्तिकै त्यो दिन त्यो दिन त्यत्तिकै गयो राति। त्यो अरू यत्तिकै बाटोमा।
राति कहाँ बस्नुभयो त्यो दिन? बाटोमा।
अनि
हजुरलाई एक्कासी त्यस्तो सोच आयो, घर जानै मन लागेन,
लागेन। अनि त्यस्तो भयो।
रातभरि बाटोमै?
अनि
कुन त्यो पहिलो दिन कहाँ बस्नुभयो मलाई भनिदिनुहोस् त,
यतिकै हिँडिरह यता चाबेलभन्दा उतातिर बाटो खाइनँ त्यो दिन।
कुन ठाउँमा? चावलमा रातभरि बाटोमै। केही खानुभयो? के खानुभयो? पैसा थियो?
थियो पैसा त, तर त्यो दिन चाहिँ खाइनँ।
अनि भोलिपल्ट के गर्नुभयो?
अनि अब घर जानु जस्तो भएको थियो, तर अब रातभरि हिजो बिहानदेखि बिहान छ घर आएको, अब के भन्नुहुन्छ, अब मैले के एक्सप्लेनेसन गर्ने जस्तो भोलिपल्ट चाहिँ बल्ल रियलाइज भयो कि।
ए, घर नगएको अब के भन्नुहुन्छ भने डर लाग्यो।
अनि त्यसपछि अनि घर जानै सकिनँ। अनि त्यही अब डरले गर्दा गर्दा त्यो लम्बियो दिनै।
ए भनेपछि हजुर पहिलो दिन त्यसै जान चाहनु भएन, भोलिपल्ट त्यही घरमा के भन्नुहुन्छ भनेर डरले घर जानै सक्नु भएन।
के भन्नुहुन्छ भन्दा नि के एक्सप्लेनेसन गर्ने भने किन गएको थिएँ के भन्नु।
के गर्ने, किन गएको थिइस् भनेर सोध्नुभयो भने के भन्ने भन्ने डर भयो। त्यसपछि हजुर कहाँ कहाँ पुग्नुभयो ल मलाई भनिदिनुहोस् त।
अनि त्यसपछि त्यो भोलिपल्टको बेलुका अनि चितवन गएँ,
चितवनै? चितवन कहाँ जानुभयो?
देवघाट।
देउघाट।
घर जान्छु जस्तो भयो, चितवन हो नि त मेरो घर, घर जान्छु जस्तो भयो। अनि गाडीमा चढेँ, तर उहाँ बस पार्क पुगेपछि अनि फेरि अनि जानु डर लाग्यो।
मन लागेन। देउघाट कहाँ गएर बस्नुभयो?
देवघाट चाहिँ त्यतैतिर पिपल बोर्डतिर।
बाटोमै। के खानुभयो त?
खाना त त्यही चाउचाउ बिस्कुट खाएँ।
चाउचाउ बिस्कुट खानुभयो। त्यसपछि फेरि काठमाडौँ आउनुभयो। कति दिन उता बस्नुभयो?
त्यहाँ 3 दिन बसेँ। अनि मान्छेहरूले चिनिसकेको थिएँ। अनि त्यसपछि अनि डर लाग्यो।
चिनिसकेका थिए?
अनि चिनिसके जस्तो लाग्यो, नोटिस गरिसकेको थियो होला नि त, एउटै लुगा लगाएर सधैँ यता घुमिरहने। अनि त्यसपछि अनि 3 दिनपछि फर्किएँ। अनि फर्केर अनि यता आएँ। अनि फेरि दिउँसो पशुपति, बेलुका आरती हेर्ने, राति बाटोतिर हिँड्ने, त्यत्तिकै अनि लम्बियो दिन। अनि घर जान त मन लाग्थ्यो।
अनि हिजो भेटिनुभयो?
अनि बिचमा चाहिँ एक दिन बसन्तपुर बसेको बेलामा एउटा दिदी लेट भइसक्यो, त्यहीँ सुतेको थिएँ, एकछिन निदाएँ। अनि पछि एउटा मान्छेले अनि त्यहाँबाट अनि घर जान नि भनेर भन्छ। अनि आउँदै थिएँ, राति भएको थियो, 11 बज्थ्यो कि 11-12 कति बज्थ्यो। अनि चिया बेच्दै हिँड्दैछ त्यो एउटा दिदीले।
नजिकबाट ल, चर्को बोल्दैनौ ल।
अनि त्यही दिदीले अनि त्यही दिदीसँग हिँड्ने त्यो दिन राति यतैतिर चिया बेच्दै त्यो दिदीको भाइहरूसँग। अनि त्यो दिदीले बेच्छ, साथी हिँड्ने।
चिया बेच्दै पनि हिँड्नुभयो।
अनि त्यो दिदीले अनि घर लैछ एक दिन। त्यही दिन राति चाहिँ चिया भयो, बिहान घर गयौँ, त्यो दिदीसँग घर गएँ। अनि त्यो दिनको थकाइ त्यो दिन दिनभरि निदाएछु। अनि त्यसपछि अनि निदाएँ। अनि तिमीलाई जति दिन बस्न मन लाग्छ बस भनेर एकदम माया गरेर भन्छ थियो। अनि फेरि मलाई चाहिँ अनि अब के अरूलाई टेन्सन भयो नि त, अब अरूको घरमा गएर एक दिन बस्नु भए पो, अब घर पनि जान सकेन, एक दिन बस्नु भए पो कति दिन बस्ने हो जस्तो लाग्यो। अनि त्यो दिदीहरू बाहिर निस्किसक्यो अनि म निस्केँ।
उहाँलाई थाहा भएन।
त्यहाँ एउटा भाइ थियो, भाइलाई दिदीलाई गयो भनिदियो है भनेर, अनि दिदीलाई नभनिकन, अनि दिदीले त जान्दैछ नभनेर।
भनेपछि पशुपतिमा आरती हेर्ने, पशुपति घुम्ने, राति त्यतै सुत्ने।
अनि यता कोटेश्वरतिर एउटा ठाउँ थियो, त्यहाँनिर सुत्ने अकेला आएर।
पढाइले त्यस्तो हजुरलाई गाह्रो भएको छ?
होइन, त्यस्तो पढाइले गाह्रो भन्दा नि एक दिनको उसले लम्ब्या हो कि,
कस्तो सोच आयो होइन, एक्कासी त्यस्तो सोच आयो।
एक दिनको सोचले धेरै लम्ब्या।
हजुर त यो समाजको गहना हो, हाम्रो इज्जत हो, हाम्रो भरोसा हो, हाम्रो छोरी बहिनी यो समाजको सृष्टिकर्ता एउटा असल हो कि जसको घर छोरी छन् नि, छोरी भएको घर अर्कै हुन्छ होइन। आमा भन्ने चिज, नारी भन्ने चिज ठुलो चिज हो नि त होइन र? तपाईँ हिँड्दा कति चिन्ता भयो, हजुरको भाइ, हजुरको हजुरबुवा, हजुरको परिवार मेरो अफिसमै आउनुभयो। मैले खोज्नका लागि प्रयत्न गरेँ, सबैको प्रयासका कारणले धेरै सामाजिक सञ्जाल, विभिन्न व्यक्तित्वहरू, सञ्चारकर्मीहरू, न्युज च्यानलहरू धेरैको साथका कारणले हजुरको खोजी प्रयास सफल भयो। अब यसरी नहिँडिदिनुहोस् है, आफ्नो ख्याल गर्नुहोस् र यो कुराबाट हजुरलाई केही अप्ठ्यारो परेर फिल नगर्नुहोस् है।
हिँड्दिनँ।
मान्छेलाई जीवनमा अनेक कुरा हुन्छ, म हजुरलाई सम्झाउन चाहन्छु होइन, मान्छेलाई विभिन्न सोच आउन सक्छ र तपाईँ, मैले बारम्बार भने हजुरसँग ठुलो भरोसा जोडिएको छ, हजुरसँग धेरै परिवारको सपना जोडिएको छ, बा आमा, दाजुभाइ, आफ्ना आफन्तको इज्जत जोडिएको छ।
हुन्छ।
आज यति धेरै सकुशल फेला पर्नु हो, कुनै ठाउँमा कुनै बदमासहरूले केही गरिदिएको भए होइन के हुन्थ्यो होला ल भन्नुहोस् त।
हो।
त्यस कारणले हामी खुसी छौँ, हामीले हजुरलाई सकुशल पशुपतिमा भेट्न पायौँ, देख्न पायौँ, लिएर आउन पायौँ। हजुर त्यहाँ हुनुहुन्छ भन्ने खबर थाहा पाइसकेपछि म चितवनबाट हिँडेको, तर म आउँदाखेरि ढिलो भयो, बाटोमा जाम यताउति, राति आइपुगेका थियौँ। अनि हजुर घरमा आरामले बसिराख्नु भएको छ भनेपछि मैले बिहान डिस्टर्ब गरिनँ र अहिले हजुरसँग भेट्न पाएँ, म खुसी छु। Thank you स्नेहा है।
Thank you.
हजुरको जीवन राम्रो बनोस्, उज्जवल बनोस्। यो जीवनको एउटा पाठ हो, यसले हजुरलाई अलि धेरै अघि बढ्न हौसला प्रदान गर्छ। बुझ्नुभयो नि त, रोडको बसाइ बुझ्नुभयो, दुःख बुझ्नुभयो, कति गाह्रो हुँदो रहेछ है रोडमा बस्दा, परिवारबाट टाढिएर बस्दा।
दुःख।
त्यस कारण यो पनि जीवनको एउटा शिक्षाको रूपमा लिनुहोला। पास्टलाई बिर्सिदिनुहोस्, विगत जे भो भो, अब यसबाट मलाई फेरि परिवारले के भन्लान्, आफन्तले के भन्लान् भन्ने सोच्ने होइन। यदि सक्नुहुन्छ हजुरलाई पढाइको स्ट्रेस हुँदैन भने पढ्नुहोस्, यदि स्ट्रेस छ, गाह्रो छ भने छोडिदिनुहोस्, बरु कुनै सजिलो सब्जेक्ट लिएर।
होइन, त्यो त आफैलाई मन लागेर पढेको हो।
ल त्यही त, हजुरलाई गाह्रो यदि छ, पढाइमा यदि स्ट्रेस भएको छ, यदि गाह्रो भएको छ भने पनि सोच्नु है। अब यसरी चाहिँ प्लिज कहिल्यै नहिँडिदिनु। परिवार ठुलो चिज हो, तपाईँ मेरो मात्र होइन सिङ्गो समाजको इज्जत हो है स्नेहा। एकदमै अरू केही भन्न मन छ? धेरैले हजुरलाई खोज्न, धेरैले चिन्ता व्यक्त गर्नु हो, उहाँहरूलाई के भन्नुहुन्छ?
सुरुमा चाहिँ अब यसरी एक दिनको उसले हिँडेँ, सबैलाई चिन्ता भयो, घर परिवारलाई चिन्ता भयो, त्यसको लागि सरी। अब एक दिन भएर म पछि फर्केर जान पनि सकिनँ, आँट आएन। त्यस्तो केही नेगेटिभ कुराले पनि केही पनि होइन, एक दिनको एकैछिनको सोचाइले त्यस्तो भएको हो, त्यही हो।
ल
अनि सबैले माया गरिदिनु भएको धन्यवाद, साथ दिनुभयो, धन्यवाद।
सबैले खोज्न साथ दिनुभयो, उहाँहरूलाई पनि धन्यवाद। एकदमै खुसीको खबर, संसारभरि रहेका नेपालीहरू खुसी हुने कुरा हो। आज स्नेहा हराउँदा कति धेरै चिन्ता, कति धेरै पीडा, कति धेरै गाह्रोमा परिवार आफ्ना आफन्ती हुनुहुन्थ्यो, तर सकुशल रूपमा नानी फेला परिन्। एकछिनको नानीको सोच त्यस्तो आइदियो, मान्छेलाई कहिले कहिले हुन्छ। त्यो दिन त्यत्तिकै बित्यो। भोलिपल्ट घर जान नखोज्नु भएको रहेनछ, जानै चाहनु भएको, तर घर गएर के एक्सप्लेन गर्ने, के भन्ने, घरकाले के भन्नुहुन्छ होला भन्ने उहाँलाई भयो। तर यसरी कहाँ गइस् भनेर भन्दा के जवाब दिने भन्ने उहाँलाई डर भएछ। त्यो डरका कारणले उहाँ घरसम्म आउन सक्नु भएन। त्यसपछि उहाँको यात्रा लम्बियो, चितवन देवघाट पुग्नुभयो, 2-3 दिन त्यहाँ बस्नुभयो, त्यसपछि पशुपति आउनुभयो, बसन्तपुर, काठमाडौँ बसन्तपुर क्षेत्रमा गर्दा गर्दै उहाँको 5-7 दिन बित्यो। र हिजो पशुपति क्षेत्रमा उहाँ फेला पर्नुभयो। खोजीमा साथ दिने, हाम्रो सामाजिक सञ्जाललाई हेरेर सपोर्ट गर्ने, अरू विभिन्न सञ्चार माध्यमबाट, सञ्चारकर्मीहरूका माध्यमबाट खोजीमा जुट्नुहुने आम नागरिक, शुभेच्छुक सबैलाई म अर्जुन भूषाल मनैदेखि सम्मान, धन्यवाद व्यक्त गर्न चाहन्छु। यसरी नै सबैले आज सम्पर्कविहीन भएका, अप्ठ्यारोमा परेकाहरूको खोजीमा जुटौँ। पारिवारिक रूपमा कोही आफ्ना बालबच्चाहरू चिन्तामा छ कि, कुनै स्ट्रेसमा छ कि, कुनै उसलाई गाह्रो भएको छ कि भनेर परिवारले पनि बुझ्ने प्रयत्न गरौँ। मानसिक रूपमा उनीहरूको मानसिकतालाई बुझ्ने प्रयत्न गरियो भने यस्ता घटना नघट्न सक्छन्। त्यसकारण सबैले असल कर्म गरौँ। खुसीको कुरा दिन पाएँ, हजुरहरूलाई भन्न पाएँ, यो मेरो जीवनका लागि अत्यन्तै प्रिय छ, यो मेरो जीवनका लागि अत्यन्तै उत्कृष्ट छ। यो म्यासेज संसारभरि पुगोस्। नमस्कार।